नमस्कार साथीहरू, माफिया मानसिकता शब्दले प्राय अपराध, हिंसा र गोप्यताको छविलाई चित्रण गर्दछ। तर हामी ती नकारात्मक कुराहरूलाई बेवास्ता गरी यस भिडियोमा माफिया मानसिकताको चाखलाग्दो सकारात्मक पक्षहरूको अन्वेषण गर्नेछौँ र केही मूल्यवान पाठहरू निकाल्नेछौँ, जुन कुराहरू हाम्रो जीवनका लागि निकै उपयोगी साबित हुनेछन्। पाठ 1, वफादारी र प्रतिबद्धता। माफियाले सबैभन्दा माथि वफादारीलाई महत्त्व दिन्छ। व्यक्तिगत सम्बन्ध र व्यावसायिक प्रतिबद्धताहरूमा यो कुरालाई लागू गर्दा वफादारी एक सकारात्मक लक्षण हुन सक्छ। यसको अर्थ आफ्नो प्रियजनहरूको साथमा उभिनु र आफ्नो लक्ष्यहरूप्रति समर्पित हुनु हो। पाठ 2, नेतृत्व र पदानुक्रम। माफियाको श्रेणीबद्ध संरचनाले हामीलाई प्रभावकारी नेतृत्वको बारेमा सिकाउँछ। यसले सङ्गठनात्मक लक्ष्यहरू प्राप्त गर्न स्पष्ट दिशा, प्रतिनिधि मण्डल र जवाफदेहिताको महत्त्वलाई हाइलाइट गर्दछ। पाठ 3, कडा कार्यनीति। माफियाका सदस्यहरूले प्राय आफ्नो उद्देश्यहरू प्राप्त गर्न अथक परिश्रम गर्छन्। यस पाठलाई लागू गर्नु भनेको हाम्रो प्रयासहरूमा उत्कृष्ट नतिजा हात पार्नका लागि लगनशीलता र समर्पणलाई अँगाल्नु हो। पाठ 4, नेटवर्किङ र सम्बन्ध निर्माण। माफियाहरू व्यापक नेटवर्क निर्माणमा उत्कृष्ट हुन्छन्। हामीले हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा अर्थपूर्ण सम्बन्ध विस्तार र नेटवर्किङको मूल्य पहिचान गरी यसलाई लागू गर्न सक्छौँ। पाठ 5, वार्ता र अनुनय कौशल। माफियाहरू द्वन्द्व समाधान गर्न र इच्छित परिणामहरू प्राप्त गर्न वार्ता र अनुनयमा निर्भर हुन्छन्। प्रभावकारी रूपमा कुराकानी गर्न र अरूलाई मनाउन सिक्नु विभिन्न क्षेत्रहरूमा बहुमूल्य सिप साबित हुन आउँछ। पाठ 6, संसाधन व्यवस्थापन। माफियालाई आफूसँग भएका स्रोतहरू व्यवस्थापनको गहिरो समझ हुन्छ। यस पाठलाई दैनिक जीवनमा लागू गर्नुको अर्थ आफ्नो स्रोतहरू बुद्धिमानीपूर्वक उपयोग गरी रणनीतिहरू बनाएर कम स्रोत र साधनबाट अधिकतम लाभ हासिल गर्न सिक्नु हो। पाठ 7, समस्या समाधान गर्ने क्षमता। माफियाले धेरै जटिल समस्या र चुनौतीहरूको सामना गर्दछन्, जसलाई पार गर्न रचनात्मक र रणनीतिक सोच आवश्यक छ। बलियो समस्या समाधान गर्ने सिपहरू विकास गर्नाले विभिन्न अवरोध तथा समस्याहरूलाई सहजै प्रभावकारी रूपमा समाधान गर्न मद्दत मिल्छ। पाठ 8, अनुकूलन योग्यता। माफियाले निरन्तर परिवर्तन हुने वातावरणमा काम गर्दछ। सदस्यहरूलाई अनुकूलनीय र लचिलो हुन आवश्यक छ। यो पाठ फुर्तिलो रहन र व्यक्तिगत र व्यावसायिक जीवनमा नयाँ परिस्थितिहरूमा सजिलै समायोजन हुन लागू गर्न सकिन्छ। पाठ 9, जोखिम मूल्याङ्कन र व्यवस्थापन। माफियाले जोखिम मूल्याङ्कन गर्दछ र हरेक जोखिमको फाइदा बेफाइदाको पुरा जानकारी राख्दछ। जोखिमहरू मूल्याङ्कन गर्न, सूचित निर्णयहरू लिन र अनिश्चितता व्यवस्थापन गर्न सिक्नु उद्यमशीलता र निर्णय लिने प्रक्रियाको लागि बहुमूल्य सिपहरू हुन आउँछन्। पाठ 10, आत्मविश्वास र दृढता। माफियाका सदस्यहरूमा आत्मविश्वास र दृढता प्रचुर मात्रामा हुन्छ। यस पाठलाई सकारात्मक रूपमा लागू गर्नु भनेको आत्मआश्वासन हुनु, आफ्नो लागि बोल्नु, आवश्यक पर्दा सीमाहरू तोक्नु, आफूमाथि पूर्ण विश्वास राख्नु र आफ्ना सही कुराको लागि कहिल्यै पछि नपर्नु हो। तसर्थ साथीहरू, सबै आपराधिक व्यवहारलाई पछाडि छोडेर माफिया मानसिकताका सम्पूर्ण सकारात्मक पक्षहरू अपनाउने हो भने हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनका अनेक पक्षहरूमा सुधार ल्याउन सकिन्छ। सुरुदेखि अन्तिमसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।